ल गेस गर्नु त म चाहिँ कहाँ छु? यस, म घर पुगिसकेको छु। अब हिगिलादेखि हिजो हिँडेर आएकाले थकाइ लागेर अहिले नै भर्खर बिउजेको हो, त्यसैले आँखा पनि यस्तो भएको छ। सो अब घर पुगिसकेँ। अब घर पुगेर धेरै भ्लग्सहरू आउनेछन् अनि भिडियोको स्क्रिप्ट चाहिँ रेडी छ, त्यो पनि सुट गर्ने सोचिरहेको छु। अब त्यो कहिले भ्याउँछु त्यो चाहिँ अब पछि थाहा हुन्छ होला। अनि आज चाहिँ त्यस्तो केही पनि छैन स्पेसल, तर एउटा कुरा भन्न चाहन्छु। यो कुनै पनि कुराहरू छ भने चाहिँ कुनै पनि विषयमा यो कमेन्टमा गर्नुभन्दा पनि मसँग डाइरेक्ट कुरा गर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानलमा गएर चाहिँ फेसबुकको लिङ्क राखिदिएको छु। म चाहिँ युजली फेसबुक नै चलाउँछु। सो फेसबुकमा गएर चाहिँ मसँग डाइरेक्ट कुरा गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ हजुरहरूले चाहिँ म घर पुगिसकेको छु। अनि आजकल चाहिँ अब वसन्त ऋतु हुनाले चाहिँ अब चैत महिना एन्ड भइरहेछ। सो त्यही कारणले यहाँ चाहिँ हरियाली छ धेरै। पछाडि देख्न सक्नुहुन्छ हजुरहरूले, हरियाली धेरै नै हरियाली छ। सो भ्यू चाहिँ एकदमै राम्रो छ हाम्रो गाउँको पनि। अब कुनै दिन अर्को भ्लगमा चाहिँ राम्ररी एक्सप्लोर गरौँला आफ्नो ठाउँको कुराहरू चाहिँ। धेरै कुराहरू चाहिँ बिर्सन्छु म, त्यही कारणले अब बिर्सने कुराले याद आयो अनि दुईवटा मुभीहरू रिकमेन्ड गर्न चाहन्छु। एउटा चाहिँ हिन्दी गजनी मुभी र अर्को चाहिँ हलिउड हिन्दी डबमा हेर्न सक्नुहुन्छ क्रिस्टोफर नोलनको मेमेन्टो मुभी। अनि आज चाहिँ दुईवटा मुभी रिकमेन्डेसन चाहिँ भयो। अनि एउटा चाहिँ सङ रिकमेन्डेसन, त्यो चाहिँ हिन्दी सङ छ, त्यो चाहिँ एकदमै ब्युटिफुल मुभी भनिरहेको छु है म चाहिँ। ब्युटिफुल सङ छ, त्यस सङको नाम रहेको छ बारिसे बाई अनुप जैन, बारिसे by Anup Jain. Wow, that was beautiful song. So आजको रिकमेन्डेसन र आजको भ्लग यति नै, भेटौँला नेक्स्ट भ्लगमा। टाटा।